Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी MAC address, media access control एड्रेसको बारेमा कुरा गर्न जाँदैछौँ। सो let's begin है त। सो सुरुमा म्याक एड्रेसको बारेमा बेसिक्स क्लियर गरौँ है त। के हो त? म्याक भनेको मिडिया एक्सेस कन्ट्रोल। म्याकको full form media access control। त्यस पछाडि every node in a LAN is identified with the help of a MAC address। अर्को कुरो के त? MAC addresses are physical or hardware addresses भनेको यो डिभाइसको आफ्नै एउटा युनिक म्याक एड्रेस हुन्छ। सो युनिक लेखेको कारण त्यही हो त, एभ्री डिभाइसको चाहिँ आफ्नो एउटा युनिक म्याक एड्रेस हुन्छ, जुन चाहिँ एसाइन्ड बाई the manufacturer हुन्छ है त। सो युनिक छ, म्यानुफ्याक्चररबाटै एसाइन भएर आएको छ, मिनिङ यसलाई चेन्ज पनि गर्न सकिँदैन। र म्याक एड्रेसहरू चाहिँ हेक्साडेसिमलमा रिप्रेजेन्ट गरेको हुन्छ। यो एउटा सिम्पल एक्जाम्पल भयो म्याक एड्रेसको। यसको बिचमा युज हुने सेपरेटरहरू भनेको हाइफन, पिरियड भनेको डट या त कलन युज गरेको हुन्छ। 6 बाइट भनेको बाइट्सलाई अक्टेट्स पनि भन्छ। 6 बाइट्स यानि कि 48 बिटको भ्याल्यु हुन्छ कुनै पनि म्याक एड्रेसको। हो, त्यसको फर्मेट के हो, त्यो एकछिनमा हेर्ने। सुरुमा एउटा एनालोजी बुझौँ है त। सो नेटवर्किङमा हामीले सुनिरहेको एड्रेसेस भनेको एउटा आइपी एड्रेस हुन्छ, एउटा म्याक एड्रेस हुन्छ र अर्को पोर्ट एड्रेस हुन्छ। सो आइपी एड्रेस र म्याक एड्रेस भनेको एउटा डेटा लिङ्क लेयरमा म्याक एड्रेस र नेटवर्क लेयरमा आइपी एड्रेस। हामी ट्रान्सपोर्ट लेयरमा पुगेपछि पोर्ट एड्रेसको बारेमा पनि कुरा गर्छौँ, त्यो अहिले साइडमा राखिदिउँ। यो एनालोजी बुझ्ने चाहिँ के कसरी त? आइपी एड्रेस भनेको कुनै पनि मान्छेको लोकेसन हो भने म्याक एड्रेस भनेको त्यो मान्छेको नाम हो भनेर बुझ्ने, होइन? यसको मिनिङ के हो त? लोकेसन चाहिँ चेन्ज हुनसक्छ कुनै पनि मान्छेको, तर नाम चेन्ज गर्न हुन्छ नि, लिगल्ली नाम चेन्ज गर्न त्यति सजिलो छैन, त्यसरी बुझ्ने है त एनालोजी टाइपले। सो अर्को कुरो, नेटवर्किङ डिभाइसमा रुटर्सले चाहिँ आइपी एड्रेस युज गर्छ भने स्विचेसहरूले चाहिँ म्याक एड्रेस युज गर्छ। त्यही भएर स्विचलाई चाहिँ लेयर 2 यानि कि डेटा लिङ्क लेयरको डिभाइस हो भनेर हामीले पढिन्छ है त। सो लास्टमा बुझौँ म्याक फर्मेट, म्याक एड्रेसको कस्तो फर्मेट छ त। अघि भने जस्तो सिक्सवटा अक्टेट्स हुन्छ भनेको छवटा बाइट हुन्छ, यानि कि 48वटा बिट्स हुन्छ। त्यसमा पनि सुरुको तिनवटा र अर्को तिनवटा यसरी डिभाइड गरेको हुन्छ। सुरुको तिनवटालाई के भनिन्छ? ओयुआई, अर्गनाइजेसनली युनिक आइडेन्टिफायर। नेक्स्टको तिनवटालाई नेटवर्क इन्टरफेस कन्ट्रोलर स्पेसिफिक है। यसरी एउटा आइडेन्टिफायर जसरी युज हुन्छ, अर्को चाहिँ एनआइसी, नेटवर्क इन्टरफेस कन्ट्रोलरको लागि युज हुन्छ। सो यसरी तिन तिनवटा अक्टेटमा डिभाइड गरेको हुन्छ। सो त्यसभित्र पनि फर्स्ट अक्टेट जुन चाहिँ सुरुको आठवटा बिट छन्, त्यसको लिस्ट सिग्निफिकेन्ट दुईवटा बिटहरू है त। सो बी नटको भ्याल्यु अभियसली 0 र 1 हुन्छ, होइन? बाइनरी डिजिट भनेपछि 0 र 1 हुने भयो। सो त्यसमा चाहिँ 0 भयो भने त्यो डिभाइस युनिकास्टिङको लागि हो भनेर बुझ्ने, 1 हो भने मल्टिकास्टिङको लागि हो। अब युनिकास्ट भनेको के हो, मल्टिकास्ट के हो, त्यो हामी नेटवर्क लेयरमा गएर बुझ्छौँ है त। अर्को बी वान, बी वानमा 0 छ भने यो ग्लोबली युनिक हो भनेर बुझ्ने डिभाइस। अर्को 1 छ भने लोकली एडमिनिस्टर्ड डिभाइस हो भनेर बुझ्ने। अब म्याक फर्मेटको बारेमा त्यति इनडेप्थ नलेजहरू पढिराख्नु पर्दैन यो लेभलमा, त्यही भएर मैले त्यति धेरै इन्क्लुड गरेको छैन, किनकि मैले पनि पढाएको छैन, होइन? सो यति बुझे पुग्छ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.